जुम्लाकोट, जुम्ला तिला गाउँपालिका वडा नम्बर 8 मा अवस्थित एकदमै विकट भए तापनि प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ, जहाँ जानको लागि चाहिँ हामीहरूले जुम्ला बजारबाट लाम्रा, तातोपानी, कुडारी हुँदै रारालीको थोरै माथि एउटा गेटबाट जानुपर्ने हुन्छ। त्यहाँ जानको लागि चाहिँ थोरै बाटो रारालीभन्दा माथि चाहिँ पक्की र त्यहाँपछि चाहिँ एकदमै कच्ची बाटो छ। त्यहाँ जानको मुख्य कारण चाहिँ यो कार्यक्रम थियो एउटा बाल मैत्री ओडा घोषणा तथा पोषण मैत्री ओडा घोषणा के त्यसै कार्यक्रम आज हामी गइरहेका छौँ। आउनुहोस् अब यसै भिडियो मार्फत हामी त्यो भिडियो हेर्नेछौँ। आजको यो यात्रालाई सुरु गरौँ हामी हाम्रो जुम्लाको सदरमुकाम खलङ्गा बजारबाट।
हेलो गाइज, अहिले चाहिँ म छु यो हाम्रो जुम्ला बजारको जुम्लाको सदरमुकाम खलङ्गा बजारमा। आजको हाम्रो यात्रा छ जुम्लाको जुम्लाकोट भन्ने ठाउँसम्मको यात्रा छ। के हुन्छ यात्रामा, कस्तो हुन्छ, अहिले चाहिँ हामी बजारमै छौँ। एकछिनपछि हाम्रो यात्रा सुरु हुनेछ। के हुन्छ कस्तो हुन्छ यो भिडियो मार्फत हजुरले हेर्न सक्नुहुनेछ। ल एकछिनपछि भेट्छु भाइ।
र साथीहरू, अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। यात्रा सुरु मात्रै नभएर पनि हामी अहिले धेरै तलसम्म पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ अगाडिको भ्यू चाहिँ यस्तो छ। र साथीहरू, अहिले चाहिँ हामीहरू पुगिसकेका छौँ मेरो घरसम्म, यानि कि जुम्लाको श्रीनगर लाम्रा भन्ने गाउँमा। यो चाहिँ यहाँ मेरो घर चाहिँ यतै हो, तर म चाहिँ बजारमै बस्ने भएको हुनाले यतातिर त्यस्तो बढी घुलमिल छैन। यहाँको वातावरण चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, माथि हजुरहरूले देखिरहेको रुख चाहिँ यो कति वर्ष अगाडिको अनुमान छैन, यो चाहिँ एकदमै पुरानो रुख हो।
ल साथीहरू चाहिँ अहिले चाहिँ हामीहरू यो केही समय यात्रा गरेर अहिले चाहिँ हामीहरू यो ऐरेनीसम्म पुगिसकेका छौँ। यो प्लेन भएको घरनिर यहाँ बाजेहरूले हेर्ने भनेर हामी यहाँ रुकेका छौँ। यो घरको डिटेल भिडियो हेर्नलाई चाहिँ हजुरहरूले आई बटनमा राखिदिन्छु माथि, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ यति अहिले हामी जाँदै गर्ने क्रममा यो यहाँ देखेका छौँ। यस्तै छ गाइज। ल
कति चाँडो एक्सपायर भएछ र हेर त।
Data 5 MB expire.
ल साथीहरू, अहिले चाहिँ हामीहरू यो हाम्रो यो धारालीको बजारमा पुगिसकेका छौँ। यस्तै छ यहाँ चाहिँ बजार अहिले। गाइस साधनहरू यस्तै छन्। अब चाहिँ यहाँ हामीहरूले नास्ता खाएर जानुपर्ने हुन्छ। यस्तै छ गाइस। अहिलेसम्म चाहिँ बाटो ठिकै थियो। अब यहाँभन्दा माथि के हुन्छ हेरौँ। अब हामीले चाहिँ यो होटेलमा नास्ता खाएर जानुपर्ने हुन्छ। गाडी चाहिँ उता छ। यस्तै छ गाइस। ल साथीहरू, अहिले चाहिँ हामीहरू यो हामी जानुपर्ने ठाउँभन्दा धेरै माथि आइसकेका छौँ। एकछिन यहाँ स्कुलमा सम्मान कार्यक्रम थियो, त्यो कार्यक्रम भ्याएर अब हामी फेरि पनि अब हाम्रो त्यो अर्को बालमैत्री वडा घोषणा गर्ने ठाउँमा जाँदैछौँ। यहाँको मकै राख्ने डिजाइन चाहिँ एकदमै खतरा रहेछ गाइस, देख्न सक्नुहुन्छ। हजुरहरूलाई म देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यस्तो तरिकाले यहाँ मकै राखेका छन्, एकदमै मिलाएर चान लगाएर यस्तो तरिकाको छ गाइस। अहिले चाहिँ हामीहरू यो जुम्लाको एकदमै भित्र भएको यो ठाउँमा आइसकेका छौँ। यहाँ एउटा स्कुल छ, यो स्कुलको अहिले निर्माण प्रक्रियामा रहेछ। पहिला बनेको तर फेरि भत्केर फेरि अहिले फेरि बनाइरहेको स्कुल रहेछ। यता चाहिँ यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ विद्यार्थी आधार संहिता अनि विद्यार्थी आचार संहिता, हामीले नियमित त्यस्तै यो के के सन्देशमूलक भनाइहरू लेख्नुभएको रहेछ यता। यस्तो छ, यहाँबाट चाहिँ माथि जाने। ल हजुरहरूलाई चाहिँ म एकछिन गाडीमा पुगेपछि भेट्छु क्या छ। यहाँको बाटो चाहिँ यस्तो छ, एकदमै हिँडेर जानुपर्ने। यहाँ चाहिँ यस्तो तरिकाको मकैहरू यस्तो तरिका राख्नुभएको छ यता, एकदमै ओल्ड डिजाइनमा लगाएको घरहरू यता यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ कुखुराको लागि फार्म बन्दैछ के हो जस्तो लागिरहेछ। ए बाटो चाहिँ यस्तै छ, गाडी आउने बाटो यही हो। ल साथीहरू, अहिले चाहिँ हामीहरू यो जुम्लाकोट भन्ने ठाउँमा पुगिसकेका छौँ। यहाँबाट थोरै समय हिँडेर कार्यक्रम भएको ठाउँसम्म जानुपर्ने हुन्छ। एकछिन कार्यक्रममा भेटेर कस्तो छ, राम्रो भयो भने हजुरले डान्स सान्स भयो भने हजुरले देखाउँला, नत्र चाहिँ फर्किनु पर्ने हुन्छ। यस्तै छ। हामी चाहिँ अहिले पुगिसकेका छौँ जुम्लाकोटमा। स्वागत चाहिँ यस्तो तरिकाले भइरहेको छ यता। बालमैत्री घोषणा कार्यक्रम थियो यता चाहिँ। यी साथीहरू यस्तै छ यता।
बाल मैत्री तथा पोषण मैत्री स्थानीय शासन वडा घोषणा।
जुम्लाका गौरीनन्द आचार्यज्यूलाई म विशेष अतिथिको सिट आसन ग्रहण गरिरहनुको लागि म हार्दिक अनुरोध गर्दछु।
साथीहरू, अहिले चाहिँ यहाँ हाम्रो यो कार्यक्रम सुरु भइसकेको छ।
सशस्त्र प्रहरी
केही समयपछि हामीहरू यहाँ निस्किनुपर्ने हुन्छ। यहाँ जुम्ला बजारमा नि एकदमै काम छ। अहिले चाहिँ हाम्रो यो स्वागत नृत्य हो जस्तो लागेको छ। के चाहिँ हेरौँ, डान्सर भएपछि हजुरलाई देखाउने छु र हजुरलाई एकछिनमा भेट्ने छु गाइज, बाई।
अतिथिको सिट आसन ग्रहण।
देख्न सक्नुहुन्छ गाइज, जुम्ला कोटको सिन चाहिँ केही यस्तो छ। एकदमै पुरानो पुरानो तरिकाले बनाएका घरहरू र पहाडमा भएको एउटा सानो गाउँ। यस्तो तरिकाले चाहिँ जुम्ला कोट रोटेको छ।
ल साथीहरू, अहिले हामीहरू चाहिँ माथि कार्यक्रम नसिद्धिए तापनि बस जुम्ला बजारमा काम परेको हुनाले हामीहरू चाहिँ फर्किसकेका छौँ। देख्न सक्नुहुन्छ अगाडि हामीहरू सबैजना फर्किसकेका छौँ। अब चाहिँ हामी सिधै जुम्ला बजार जानुपर्ने हुन्छ गाइज। यस्तै छ। ल अगाडिको डान्सर हेर्नुभएकै होला, कस्तो लाग्यो एकछिनमा भेट्छु गाइज, बाई।
लगायत अहिले चाहिँ हामीहरू धेरै तल आइसकेका छौँ र देखिरहनु भएको होला मैले गाडीमा तेल हाल्दैछु। तर 1 लिटर तेलले हुन त के हेर्ने, तर 24 लिटर चाहिँ अगाडि हालिसकेका छौँ। अझै अरू पनि हाल्ने तर्खरमै छौँ, जर्किन नभएर यो बोतलबाट हालिरहेका हौँ। देख्न सक्नुहुन्छ यस्तै छ अहिले चाहिँ। यो गाइस अहिले चाहिँ हामीले देखिरहेका छौँ घरको छतमा हेलिकप्टर। अगाडि चाहिँ हामीले प्लेन देखेका थियौँ, अहिले चाहिँ छ हाम्रो हेलिकप्टर। पट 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 पट।
लगायत जो देखिरहनु भएको जिउलो चाहिँ यसलाई चाहिँ के अरे लुछा जिउलो कि के जिउलो भन्छ यसलाई चाहिँ। एकछिन चाहिँ हामी हेरिरहेका छौँ यो जुम्लाको यो मासी धानको बिउ चाहिँ यहीँ योबाट कुन खेतबाट उत्पादन भएको यो चाहिँ त्यही जिउलो हो गाइस। देख्न सक्नुहुन्छ यस्तै छ अहिले चाहिँ।
अहिले चाहिँ हामीहरू यहाँ एकछिन कुरेका छौँ। अहिले चाहिँ हामी धेरै माथि आइसकेको छौँ। यो चाहिँ हाम्रो तातोपानी गाउँपालिका हो। मेरो घर पनि यहीँ हो, तातोपानी गाउँपालिकामा। यस्तै छ गाइज जिउलो। उता चाहिँ हाम्रो लिताकोट हो, के पनि यस्तै छ गाइज। ल।